मानो महोदतौ उत्पन्नोऽसि तदा कुम्भा वितृष्णो विष्णुना स्वयं तो एतिं सर्वतीर्थानि देव सर्वतो तो इति स्थिता तो तिष्ठन्ति भूतानि तो प्राण प्रतिष्ठिता। शिव स्वयं त्वमेवासि विष्णु च प्रजापति आदित्यो ओम गंगे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिनं सन्निधौ कुरु। हरि ओम धन हरि ओम धन प्रदाय नमः। ओम दशकलात्मने बहिमण्डलाय नमः। ओम द्वादशकलात्मने सूर्यमण्डलाय नमः। ओम षोडशकलात्मने चन्द्रमण्डलाय नमः। अर्घलाई भूमिमा राख्नुहोस् हजुरले। ल यस्तो अङ्कुश मुद्रा बनाएर अर्घमा देखाउनुहोस्। यस्तो मत्स्य मुद्रा अनि शङ्ख मुद्रा। ल अब त्यो अर्घ लिएर हजुर उठ्नुहोस् त। हरि ओम यसो यो बोता पर्ने अरे हजुरले देउरो खुट्टो उचालेर अर्घ दिनुहोस् है। हरि ओम यही सूर्य सहर्ष तेजो राशि जगतपते अनुकम्बक्कम गृहाणार्घ दिवाकर अनेन मन्त्रेण सूर्यार्घं दद्यात्। अब हजुर दाहिने घुम्नुहोस्। सूर्य प्रदक्षिणा कृत्यो नमः। ऋषि वरुणाय ऋषि वरुणाय ऋषि वरुण ऋषि वरुणाय ऋषि बेसार ल्याउनु पर्यो है।
के भन्नु मैले अहिले भर्खर हिँडेको
अशतम एउटा सिक्कामा सुन घोटेर यो भित्र राख्नु पर्छ।
आमा बेसार
यो सुन लाउने पनि होइन क्या,
लाउनु नि तपाईँकै सुन। आफ्नै सुन लान्छ है।
भित्र राख्नु। हिरण्य गर्भ पञ्चरत्नानी सुपारी होला नहोला।
धन्न त्यतिखेर किनिएछ आमा।
के छ खबर?
हो त नि,
बरु अब यो कि सुन घटेको कि नत्र 10 लाख पुग्यो हुन्थ्यो क्या तोलाको।
हजुरको नाम?
मेरो नाम विजय भण्डारी।
त्यस्तो भइदियो त के।
हो क्या
हजुरको अब हजुरलाई आज के भन्नु छ, यहाँ हाम्रो के हुँदैछ?
10 लाख हुने सबै भएर चाहिँ 50 लाख हुने त्यति फेरि घट्छ त नि।
आज हाम्रो पूजनीय बाको
त्यस्तो भइदिने त
होइन, हामीलाई के हुन्थ्यो भने हाम्रो
बैतरणी कार्यक्रम हुँदैछ।
ए हो।
गाईको बाछीको पुच्छर छिन्ने कार्यक्रम हुँदैछ।
पहुँचभन्दा बाहिर गएपछि त्यस्तो टेन्सन हुन्थेन क्या। त्यो हो क्या, अरू केही
30 लाख के अरे
त्यसको लागि हामी तयार छौँ।
होइन, दुईटा मात्रै भन्छ,
धन्यवाद।
हजुरका केही दुई शब्द,
अब हाम्रो अन्त पहुँचभन्दा बाहिरै भइसक्यो।
जानै पर्छ क्या त्यो विलासिताको चिज।
हजुर नमस्ते।
हजुरका केही शब्दहरू, आज के भइरहेछ यहाँ हाम्रो पूजा
एउटा यहाँभित्र राखिदिनुहोस्
आज हामीले पूजनीय बुवा दिलनाथ भण्डारीको बैतरणी पूजा
भइरहेछ।
ल, यो ऊ राखिदिनुहोस् यसलाई।
हिन्दू शास्त्र अनुसार यो हामीले गरिने एउटा धार्मिक चाहिँ यो परम्परा हो। यसमा
ल
अहिले त कति भयो 40।
हामी आज बुवाको चाहिँ एउटा मनको शान्तिको लागि यो बैतरणी पूजा गरिरहेका छौँ र यसमा हाम्रो गुरु हुनुहुन्छ आदरणीय सुन्दर सुवेदीज्यू।
सुपारी राख्नु। यहाँ पुगेर अब जौ तिली ल्याउनुहोस्, जौतिर पनि राखिदिनुहोस्। ओम ओखदय समाव्रतम सोमेसाराजम एस कृष्णो ब्रह्मस्थम राजन पारसयतम कलशन अनि चन्दन चढाइदिनुहोस् त्यहाँभित्र।
उहाँले चाहिँ हाम्रो सम्पूर्ण धार्मिक परम्परा अनुसार पूजापाठदेखि लिएर राजक्रियादेखि सम्पूर्ण हाम्रो गर्ने हाम्रो गुरु हुनुहुन्छ आदरणीय।
हरि ओम गन्धाद्वारान्दुर नित्यम पुष्टम गिरिगुइसम ईश्वरी सर्वभूतानां तामि
हामीलाई गुरुदान पनि उहाँले दिनुभएको छ र यसरी यो कार्यक्रम हामीले आज गरिरहेका छौँ।
हस्।
तामि हो पृष्ठम श्रियम काण्डात् दुबो काण्डात्। हरि ओम काण्डात् पुरुष पुरुषम पुरुषोस्थम एन अनु धर्मौ प्रसदास्तम। अनि जग्गाभित्रको यो रेखीभित्रको 7 ठाउँको माटो कुटेर पनि हेरिराख्नुहोस्। हरि ओम जनो पृथ्वी
भन्याजु नमस्ते।
नमस्ते।
आज के हुँदैछ यहाँ?
शासम सम्म कलशम
आज हाम्रो घरमा माथि बुवाको चाहिँ बैतरणी गर्न लागेका छौँ।
सहस्रम।
अरू त के छ र, अनि यो कार्यक्रममा छौँ हामी सबै परिवार।
धन्यवाद।
Welcome.
भाइ सुब्बाले मलाई खायो बर्बाद भयो। अनि फेरि पोखरा हिँडिहालेँ गएर, अनि पोखरा गएर अनि 10 लाख रुपियाँ खोजेर बाबुलाई त्यही दिन पठाएर आएँ। त्यसले धन्न मलाई ल। हरे ओम आर्यम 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 तस् विष्णु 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 शिवदात विष्णुआगा पटवांशी सकल सकल जगत सृष्टि कारण हो। ओम पृष्ठे गले विष्णे मुखे रुद्र पटे शीशम मध्ये देवगणं सर्वे रोमक्रोमहर्षं नागपोषगणेशं षष्ठं कुलपरुषं मूत्रे गङ्गनाशनेत्रायो शशिभास्करौ हिते एता देवस्तं तादेवश्रितं या लक्ष्मी सर्वभूतानां या लक्ष्मी सर्व आवाहनम आसनम। अनि कुशका टुक्राहरू आसन राखिदिनु। वस्त्रदानम आनम वस्त्रयुतम आच्छादनम। कपडा ओढाइदिनु परिदिनुहोस्।
यो हजुरको सर जुरा पनि सर लगाइदिनु।
छैन अलि
ओम शरणम शरणम। ल अब हातहरू मेरो हृदयमा रहे पनि, अगाडि रहे पनि, पछाडि रहे पनि, जहाँ रहे पनि के छ भने यो गाई कसरी जसरी भए पनि मसँगै र मेरो आत्मासँग नै रहनेछन्। अगाडि पछाडि जहाँ रहे पनि न मेरो हृदयमा भइसकेपछि अगाडि पछाडि जहाँ रहे पनि हुन्छ भगवान् भनिकन राखिदिनु। अलिकति गाईको गोबर राखेर त्यहाँ पनि धुप बाल्नु पर्यो।
ल्याउनु त्यहाँ
उता पनि
त्यतै छ होला।
धुप त्यहाँ ल्याउनु।
ए यहाँ छ सुन्नु, म सल्काएर दिन्छु गोबरलाई।
अथवा अलि ध्यान राख्ने।
त्यहाँ राख्नु।
अहिले मुख खाली छैन।
भोलि पट्टै हो।
रातै
यस्तो खाने ठिक हुँदैन।
खारै नआउनु जातो।
यो जे भए पनि खाएर पनि काम दियो, अहिलेको नेताले खाएर पनि काम दिएन।
हो त नि, यो खाने आफ्नो पूजा त ढुक्कले पाइयो भने। ल धुप त्यहाँ राख्नु। बामो पार्से दायाँ पातोमा देउरे पातोमा ल पूजा गर्नुहोस्। आश्रय लक्षकण्ठ आश्रय मस्त्र पुरुषम ले विष्णवे नमः। ल वाम पार्श्वमा, दायाँ पार्श्वमा, गलामा, अनि सिंह आउने ठाउँमा, सिंह आएको ठाउँमा, नेत्र नेत्राय नमः आँखामा, अनि कर्णाय यी कानहरूमा, शिव सहाय रौँ आए नमः रौँहरूमा, पाउहरूमा, सबै ठाउँमा के गर्नु, पूजा गर्नु। सर्वे। ल अब हजुरले पूजा समाएर तर्पण गर्नुपर्छ।
यो त त्यो कपालमाथिको पूजा गर्नु।
ल हजुरले यसो गर्नु, हजुरले टपरी थापिदिनुहोस्, हजुरले तर्पण गर्नुहोस्। हरि ओहो अपशब्द गर्नु पऱ्यो बिर्सेँ मैले, अपशब्द फेरि जनाइ।
धन्य दियो कायदा भयो नि यार,
मैले थाल खोज्नु पछि गाईले रोकेँ के हो है।
कस्तो कायदा भयो क्या यार। भइहाल्यो।
धन्नै उछिट्याएको थियो।
ल ल अब हजुरले हातमा फुटेर गाईको प्रार्थना गर्नु।
ल ल ल खाऊ खाऊ खाऊ।
हरे ओम कपिले सर्वदेवानां पूजनीय शिरोहिणी एतदेव मयि यस्मात् अथ शान्ति प्रवत्समे नमो गोभ्यो
कति तातो।
खाऊ त,
नमः। गाई ल अब गाईको पैसा लियो, पुच्छर लियो,
धेरै नै खाऊ त, दिनको
ल ल ल खानु खानु मम्मी।
एउटा पैसा पनि
दिनकै उसो
कान्छी कस्तो के बोल्यो के हो?
खाऊ आफै
खाके
खा।
केही हुन्न क्या, तेरो कोकभन्दा मिठो हुन्छ यो, कोकभन्दा राम्रो चिज हो यो।
स्वास्थ्य ठिक हुन्छ क्या हुन्छ नि।
कोक त सबभन्दा बेखाती कोक यतिकै
ल त्यति खानु खानु त्यहाँ खाटा काट्नु
च्याप्प पार्नु,
के आँखा चिम्लाउनु टर्रो होइन पिरो होइन।
भयो अब त।
खानु खानु
खानु खानु, तिनचोटि खानु तपाईँले,
भयो नि तपाईँलाई अब सानो कान्छीलाई यति खानु खाना खा खा
खानै पऱ्यो क्या।
कपट गरेकोमा गाईको बाछीको गोबर घोलेर खान्छन्।
केही हुन्न के खाऊ।
हो त नि।
सबै जान्छ
चैट हुन्छ चैट।
तपाईँले
ल खाना खा।
कान्छी ल, कान्छीले खान्छ नि, म खान्छु कि।
हे ईश्वर, आफू खान डराउने यो छोरालाई भन्दा आफ्नो ज्यानको माया त।
ल आउनु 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 आउनु,
ल
सबैले खा।
खाइहाल्नु क्या।
उ त्यो गिलासमा खा के। सबैले त्यहीँ त
अलि खा खा
ल त्यति च्याप्पा खानु,
हुन्न।
केही हुन्न।
च्याप्पा खानु न,
शङ्का खान।
के त्यस्तो के हुन्छ र त्यहाँ औषधि खाइराख्ने मान्छेलाई
भइहाल्यो त।
त्यो चौ कहाँ गएर
नसुहाउनेलाई त के भन्छ।
ल ल च्याप्पा पार्नु
मान्छे
मान्छेले
कान्छी, ल च्याप्पा पार,
खाऊ खाऊ।
खाऊ अनि के हो यो बनाउँछ।
खाएकै केही हुन्न।
मिठो चिज हो यो
कता नि ल
आर्यावर्त
त।
कति कति
बिचरा साइन्सबाट चाहिँ अझै पुरानै भयो।
अन्नपूर्ण
कान्छी
आउनु के मैले कवि लागेको यो कम्तीले
गाउँपालिका वार्ड नम्बर 2 वार्ड नम्बर 2 ढिकुरपोखरी मध्ये
भनेपछि जुकाएर छ नि यसलाई
त नि।
अँ झुकाएर छ।
पेटबाट यसलाई।
बिचरा नाना अहिले त झ्याउँछ।
ब्राह्मण यहाँ राशिस्ते चन्द्रमसि राशिस्ते देवगुरु अन्येषु ग्रहेषु यतायत राशि वैशाख मासे वैशाख शुक्ल पक्ष शनिवार सणितायाम चौथी शनिवार सणितायाम चौथी तिथि चौथी तौ अन्येषु ग्रहेषु यतायत राशि सस्य एव ग्रह गण विशेषणाय शान्ति सर्व शान्ति सामा शान्ति रेदि सामा शान्ति रेदि। अब अलिकति त्यो जहाँ भयो नि मेरो हृदयमा बस्नु र जुन मनोकामना सिद्धि प्राप्तिको निम्ति मैले कर्म गरेको छु, निम्ति गरेको छु, त्यो सही कामना मेरो प्राप्ति होस् र जुन कामनाको निम्ति मैले प्राप्ति गरेको हे भगवान गाईको आन दान प्रस्ताव दान गरिकन चाहिँ हामीले जुन मनोकामना सिद्धि प्राप्ति निम्ति आज हामीले बैतरणी दिनु कर्म गरेका छौँ, सोही मनोकामना प्राप्ति होस् भगवान भन्नु। ल म यो यसमा यति दुध राख्छु ताउलोमा, ए ल भयो
राखेको राखेको हो राखेको अलिक राखेको।
नराखे छन् त्यहाँ छन् त।
ल हजुर सुन्नुहोस्, म यो गाईलाई ताउलो फड्काउँछु, हजुर समात्दै हरे हरे ओम। ल खाए खाऊ, खाए खाऊ, खाऊ ल खाने खाऊ, कति खान्छौ खाऊ, ल खाऊ ल खाऊ,
ल खाऊ खाऊ खाऊ।
तिमी तर्ने खोलो हो पहिला।
थपमला अहिले के भयो?
न फेरि थपौँला है।
नदीमा जति खाए नै सकिँदैन।
नदी तर्नुभन्दा पहिल्यै पानी पिन्छ नि त यिनीहरू जहिले नि, त्यही हो नि।
हरि ओम। ल ल हजुर आउनु। हरि ओम हरि ओम। गावो मे सन्त्रेस्थम गावो मे पुरुषति
टेक्ने हो त्यहाँ।
के हो?
ए
अहपामे सर्वदेवोच्यम अवामे वसाम्यहं नारायणं रक्षतु।
ए
ल यो त्यहाँ बाह्र
तरियो।
ए
तरियो नि त यही हो तरियो।
यही हो है। ल यति अब छैन यसो काम।
गाईले बाँध्दै हुन्छ अब उता, अब उता लगिदिनुहुन्छ, अब छैन। बुद्धि वस्तव नारायण भन्छ मनोकामना सिद्धि प्राप्ति होस्, रोग हरण होस्, जुन मनोकामना सिद्धि प्राप्ति हुन्छ कर्म सोही मनोकामना सिद्धि प्राप्ति होस्, कल्याण होस्, लागो रोग पनि छोडोस्। ओम एन बद्धु बलि राजा दान इन्द्रो महाबल त्वयि नित्यं प्रतिबन्धामि रक्षेमा चलोमा रक्षेमा चलोमा चल सन्तु शत्रूणां बुद्धिनाशाय मित्राणां बुद्धिवस्तव नारायण मनोकामना सिद्धि प्राप्ति होस्, रोग नलागोस् सबभन्दा ठुलो कुरा। नारायण रचतु मनोकामना सिद्धि प्राप्ति होस्, आफूले आँटेको काम जुन काम आँटेको छ त्यो काम गर्दाखेरि काममा सफलता मिलोस्, रोग नलागोस्। हरि ओम एन बद्धु बलि राजा दान इन्द्रो महाबल त्वयि नित्यं प्रतिबन्धामि रक्षेमा चलोमा चल रक्षसूत्राय नमः नारायणं रक्षतु। थाहै भएन मन्त्रस्तु सफला सन्तु शत्रूणां बुद्धिनाशाय मित्राणां बुद्धिवस्तव नारायण मनोकामना सिद्धि प्राप्ति होस्।
म त खेर बाहिर ढोका खोले बत्ती बालेर बाहिर आएँ, यहाँ खोला बर्सिएका क्या त्यो बोलानीको पानी त उहाँ पुगेको थियो।
हरि ओम एन बद्धु बलि राजा दानेन्द्रो महाबल त्वयि नित्यं प्रतिबन्धामि रक्षेमा चलमा चल रक्षा सूत्राय रक्षा सूत्राय नमः नारायण। मन्त्रस्तु सफला सन्तु शत्रूणां बुद्धिनाशाय मित्राणां बुद्धिवस्तव। पढाइ राम्रो छ, राम्रो गरेर नै हुन्छ कि। हरि ओम एन बद्धु बलि राजा दानेन्द्रो महाबल त्वयि नित्यं प्रतिबन्धामि रक्षेमा चलमा चल।
अब अहिले सरकारीमा यता त्यतामा नाम निकाल्न अब सजिलो हुन्छ। ट्यालेन्ट जति सब बाहिर गयो।
मान्छे पाइँदैन, अब घर लिन आउँथ्यो भन्थ्यो, अब लिन आउँछन्।
ट्यालेन्ट सब बाहिर गयो रे।
कोही
फला सन्तु शत्रूणां बुद्धिनाशाय मित्राणां बुद्धिवस्तव। ल सोध्यो राम्रोसित पढ। अब त्यही हो, अहिले त के छ भने
डाक्टरै हुनु।
पढेछ, तिम्रो इच्छा दिएछ त्यही पुरा होस्। पढ, दाहिने हात ल्याऊ,
दाहिनेमा भन्थ्यो, दाहिनेमा हो र।
खाने बेला झ्यामझुम तरकारी मुछ्ने होइन, झ्यामझुम खाने र है। एन बद्धु बलि राजा दानेन्द्र महाबल तै नित्यं प्रतिबन्धामि रक्षेमा चलमा चल।
यस्तो कपाल छ कि देखिन काट्नै पर्छ म त। हजुर
त्यसलाई रमाइलो लाग्छ त्यसलाई चाहिँ।
आऊ यहाँ उतादेखि
रिजु कस्तो भइरहेछ आज?
मजा आएर
बाछी गाईको बाछी डोर्याएर
खाँदैन, खाँदैन। खाना त लोभी नै रहेछ यो त यार।
जति दिए नि खाँदैन।
त्यस्तो थाकेको बेला नि।
धरौँ। त्यो खाँदैन।